बिना वर्दी के लोग और विजिलांते लोग मिसाकर हमारे ऊपर जब हम सभा कर रहे थे, पीसफुल प्रोटेस्ट था, तो बिल्डिंग के ऊपर से उन्होंने टीयर गैस मारा है, तो हम उसके प्रत्यक्षदर्शी हैं। हम स्टेज में नेशनल एंथम हो रहा था, नेशनल एंथम होते वक्त टीयर गैस मारा है।
देखिए, तो आप लोग चाहती हैं कि राजशाही वापस आना ही एकमात्र विकल्प है।
नहीं, हम क्या चाहते हैं, देखिए, इस देश की स्थायित्व और स्थिरता और अनुशासन के लिए राज संस्था को राष्ट्रपति के हटा के राज संस्था को वहां पर स्थापित करें और राज संस्था और प्रजातांत्रिक अभ्यास का समन्वय हो। हम नहीं चाहते कि राजा का सक्रिय शासन आए, हम उसके पक्ष में नहीं है। जो हिंदू राष्ट्र के विषय में देखिए, 2015 में जब ये चाहिँ व्यवस्था आ रहा था, तब इन लोगों ने जनता से मैंडेट लिया था कि हिंदू राष्ट्र चाहते कि नहीं चाहते।
हिंदू राष्ट्र को लेकर भी क्या कोई मांग है आपकी?
ये बात कि नेपाल धर्मनिरपेक्ष हो, ये शिखर बैठक में नहीं था, 12 बुँदे में नहीं था, 8 बुँदे बैठक में नहीं था, पर इन लोगों ने फाइनली जब संविधान सभा के बैठक में ऐसे ही डिक्लेयर कर दिया कि नेपाल आज से हिंदू धर्मनिरपेक्ष राष्ट्र है, तो मैंडेट में क्या था पब्लिक का, 80% लोगों ने हिंदू राष्ट्र की मांग की थी, मगर इन लोगों ने इसको दफना दिया। इसीलिए हम चाहते हैं जो नेपाल में ईसाईकरण हो रहा है अभी पैसों के प्रलोभन में, इसका अंत के लिए भी हम चाहते हैं कि नेपाल में हिंदू राष्ट्र स्थापित हो।
चलिए, तो आप देख सकते हैं यहाँ पर खुशबू है जो कि आरपीपी की समर्थक है और प्रवक्ता है, बता रही थी कि हिंदू राष्ट्र।
यो मागहरू भएन भने हामी अब वैशाख 7 गतेबाट हामीले पहिले नै भनिसकेको छौँ, काठमाडौँ यो क्यापिटल सेन्ट्रिक हाम्रो आन्दोलनको मुभमेन्ट निरन्तर चल्छ, यसलाई अझ सशक्त बनाएर लिएर जान्छौँ। देशभरिबाट स्फूर्त रूपमा जनताहरूको समर्थन छ हामीलाई। होला यो देशको कथित बौद्धिक वर्गहरू चाहिँ अहिले चाहिँ दलको चाहिँ चस्मा लाएर हामीलाई हेरिराख्नु भएको छ होइन। कति सेन्ट्रल प्रेसहरूले चाहिँ हामीलाई पूर्ण रूपमा हाम्रो पक्षको धारणाहरू ल्याइराख्नु भएको छैन, तर सत्य लुकाएर धेरै दिन लुक्न सक्दैन, यो बाहिर उजागर हुन्छ। र पहिलो मैले भनिराखेको छु, यो व्यवस्था नउल्टाइकन, यो समस्या जरामा छ, यो जरै नकाटिकन यो समस्याको समाधान हुँदैन।
अन्तिम एउटा क्वेसन होइन, जस्तो अब नेता आफ्ना नेताहरूलाई चाहिँ रिहा गर्नुपर्छ भनिरहँदाखेरि अब छानबिनको दायरामा त ल्याउन पाइयो होइन, अनुसन्धान भइरहँदाखेरि चाहिँ यसरी चाहिँ तपाईँहरूले एउटा प्रेसर दिएको जस्तो, यो न्यायालयलाई नै प्रेसर दिएको जस्तो
होइन। तपाईँ यो देशमा बोलेर जेल जानुपर्ने अवस्था कहाँबाट आयो? यो कस्तो गणतन्त्रको कुरा गर्दै हुनुहुन्छ, लोकतन्त्रको कुरा गर्दै हुनुहुन्छ? हाम्रो नेताहरू बोलेर जेल जानुपर्ने? त्यो बेलामा, त्यो आन्दोलनको समयमा कसैले चोरी डकैती गरेको छ भने कानुनी प्रावधानमा ल्याएर कारवाही गर्नुहोस् न, तर बोलेको भरमा हाम्रो नेताहरूलाई पक्रेर अपराधी जस्तो गरेर राज्य विरुद्ध मुद्दा लाउन पाइन्छ? प्रधानमन्त्री स्वयंले अभिव्यक्ति दिन हुने बाघ जस्तो झम्टिनु भनेर भनेपछि त्यो चाहिँ तपाईँको उक्साहटपूर्ण कुरा हो कि होइन? प्रधानमन्त्रीले देशको जनतालाई आएको आन्दोलनमा आन्दोलनरत जनतालाई चाहिँ बाघ जसरी झम्टिनु भने यो उत्तेजना बढाउने कुरा हो कि होइन? उहाँ कारवाहीमा पर्नु पर्दैन? आजभन्दा अगाडि प्रचण्डका अभिव्यक्ति 8000लाई स्वयं म जिम्मा लिन्छु भनेको अभिव्यक्ति तपाईँहरूले चाहिँ देखाउनु पर्यो। अब जनतालाई 8000लाई मारेको हुँ भनेर स्वीकारोक्ति गरेको होइन, क्यान्टोनमेन्ट काण्डमा घोटाला गरेको हुँ भनेर स्वीकारोक्ति गरेकोलाई चाहिँ कारवाहीको दायरामा नआउने। अनि हामी चाहिँ हाम्रो आन्दोलनमा आएको साथीलाई अगाडि बढ्नुहोस् भनेको कुरामा हामीले राज्य विरुद्धको मुद्दा खेप्नुपर्ने हो भने प्रतिकार हुन्छ यसको। धन्यवाद।
गरिरहन्छन्। हामीले हाम्रो काम हामी गर्छौँ, उसले गर्ने काम उसले गरिहाल्छ, के फरक पर्छ।
हिजो अध्यक्ष सहित 7 जना तपाईँहरूले बेलुका राजालाई भेट्नुभयो, प्रधानलाई भेट्नुभयो, के थियो त्यो भेटको सङ्केत खुलाउनुहोस् आज।
त्यो साधारणतया त्यो भइरहन्छ, त्यस्तो कुरा के ठुलो रूपमा लिनुपर्ने जरुरी छैन।
अनि आज तपाईँहरूले निषेधित क्षेत्र तोड्दै गर्दाखेरि सामूहिक गिरफ्तारीपछि यो आन्दोलनलाई कसले अगाडि बढाउँछ, कसरी अगाडि बढ्छ?
नेता निस्किहाल्छ नि, एउटा एउटा जान्छ अर्को निस्किहाल्छ, के फरक पर्दैन त्यो। हाम्रो त्यस्तो नेता धेरै छन् राप्रपाभित्र, अहिले चाहिँ धेरै नेताहरू जन्मिसकेका छन्। हामीले म बुद्धिमान तामाङ हजारौँ जन्मेको छ अहिले, त्यस कारणले के फरक पर्दैन।
अन्त्यमा राज संस्था र हिन्दू राज्यका पक्षमा धेरै निकायहरू छन्। आजको यो प्रदर्शन राप्रपाको मात्रै हो कि ती अन्य शक्तिहरू पनि एकै ठाउँमा हो?
होइन, हाम्रो यो अहिले चाहिँ राप्रपाको हो होइन, राप्रपाले आह्वान गरेका छन्। कोही साथीहरू आउँछ भन्यो भने हामीले त्यसमा उ छैन।
अन्त्यमा सर, तिनकुने घटना 15 गतेको जस्तो यो घटना दोहोऱ्यो भने यसको जिम्मेवार को?
होइन, यो हाम्रो दोहोरिनु दोहोरिनु, हामी राप्रपा त्यस्तो काम गर्दै गर्दैन।
हस्, धन्यवाद। दर्शकवृन्द,
भोलि हुन्छ कि भोलि हुन्छ पछि हुन्छ कि भन्दा भन्दै भन्दा भन्दै हामी चाहिँ अब बुढा हुन लागिसक्यौँ र हाम्रा चाहिँ छोराछोरीहरू बालबच्चाहरूले यो देशमा उद्योग धन्दा कल कारखाना नभएको हुनाले सबै विदेशी पर्यो। बल्ल होस आउँदैछ। होस आएपछि मान्छेलाई के हुन्छ भने आवश्यकता अनुसारको खोजी हुन्छ, खोजी भइरहेको छ। अब कि राष्ट्रमा चाहिँ राजतन्त्र नभइकन हुँदैन, किनकि राजाहरू एकजनाले खाएका थिए, अहिले हजारौँ नेताहरूले चाहिँ राजा बनेर खाएका छन्। भ्रष्टाचारभन्दा अर्को कुरै हुँदैन र उद्योग कल कारखाना नभइकन देशमा कहीँ पनि हुँदैन। हामी विश्वको कुना काप्चामा हाम्रा बालबच्चा र म पनि गएर आएँ, किनकि उद्योग कल कारखाना नभएको देशमा कुनै पनि अर्थै छैन। यहाँ पर्यटकहरू आउँछन्, कुनै यहाँ चाहिँ राम्रा उद्योग कल कारखाना होटलहरू बस्ने व्यवस्था नभएको हुनाले नेपालमा के भइरहेको छ भने त्यहाँ गयो भने जहिले पनि आन्दोलन भइरहेको छ भनेर पर्यटकहरू पनि आउन छोडिसके। त्यसकारण
तर वर्तमान सत्ताले के भन्छ भने चाहिँ हामी गर्दैछौँ, भइरहेको छ, नेपाल बन्दैछ, हामीले गर्दैछौँ, बनाउँदैछौँ भनेर भनिराख्नुहुन्छ।
अब
के छ तपाईँहरूको त्यसमा धारणा चाहिँ? भर्खर 15 वर्ष भयो, 16 वर्ष भयो, जग निर्माण हुँदैछ, 240 वर्ष राष्ट्र शासन गरे हो, 240 वर्षमा त्यति भएको छैन।
240 वर्षमा होइन कि राजा महेन्द्रले 10 वर्षमा गरेका जुन यो विकास छ नि, त्यो अहिले यिनीहरूले 35 वर्षमा पनि एउटा चिज पनि फेर्न सकेनन्। उल्टो उनीहरूले चाहिँ राजा महेन्द्रले बनाएका उद्योग कल कारखानाहरू बेचेर खाए र नेपाली जनताहरू, हजुर जस्ता पत्रकारहरू अहिले चाहिँ विभिन्न ठाउँमा टुकुर्नु परिरहेको छ र हजुरहरूको पनि ओठ सुकिरहेको छ यो व्यवस्थाले। किनकि व्यवस्था चाहिँ राम्रो भयो भने सबै सुकिला हुन्छन्, सबै राम्रा हुन्छन्, बच्चाहरूले राम्रो शिक्षा पाउँछन्। अहिले हेर्नुहोस्, विद्यालय सरकारी विद्यालयहरूमा जिरो भइरहेका छन्, कैयौँ स्कुलहरू जिरो छ। म पनि अहिले चाहिँ अवस्था अनुसार म पहिला चाहिँ 5 क्लास पढेर छोडेको थिएँ, अहिले म चाहिँ फेरि 5 क्लासबाट पढ्न 6 क्लासबाट पढ्न छोडेर सुरु गरेर अहिले ब्याचलर 4 इयर पढ्दैछु। जब मेरो बुद्धि आयो, मैले जुन राजाको विषयमा राजा फाल्नुपर्छ र राजाको मुर्दाबाद भनेर हिँडेँ, त्यो अहिले धोका मैले अहिले आएर चाहिँ पाइरहेको छु। त्यस्तै हजुरहरूले अहिले चाहिँ यो व्यवस्थालाई चाहिँ खेलवाड गर्नुभयो भने हजुरहरू पनि भोलि यो देशमा बालबच्चा होला, बिहा होला, सम्पूर्ण कुराहरू होला होइन, त्यो बेलामा पछुताउने भन्दा अर्को उपाय हुँदैन। त्यसकारण अहिले हजुरहरूले चाहिँ राजा ल्याउ देश बचाउको साथ दिनुहोस्। हजुरहरूको साथले राजा अवश्य फर्कन्छन् र फर्कनु भइसक्छ। त्यसो भएको हुनाले हजुरहरू पनि यो युवाहरू यो जमघट नै हजुरहरू यो राजा ल्याउ देश बचाउमा लाग्नुहोस्।
हुन्छ, धन्यवाद।
हस्।
गोली ठोक्दा ठोक, तर तपाईँहरूले रेकर्ड गरिराख्नुहोस्। अस्ति 15 गते घटना जस्तो फेरि घटाउन सक्दैन। 15 गते घटना।
घोषणा गर्नुभयो, त्यसपछि गृह मन्त्रालयले जुन नोटिस जारी गर्यो त्यो आपत्ति हो तपाईँहरूलाई त्यो नोटिसमा, गृह मन्त्रालयको नोटिसमा?
सुन्नु न, होइन होइन, ठिक छ। हाम्रो पनि त हामीले स्ट्यान्ड देखाउँछौँ, हामी के गर्दैछौँ भन्ने कुरा देखाउनु परेन। हामीले यो संविधानका यी पक्षहरू चाहिँ परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, यो अवस्था परिवर्तन ल्याउनुको लागि के अवस्था भने यति थोरै जति मान्छेहरूले गजगज गरिरहेछन्, छोटे राजाहरू छन्, तिनीहरूलाई नहटाएसम्म त्यो भुइँ मान्छेहरू माथि आउन सक्दैनन्। त्यही कुरालाई अवस्था परिवर्तन गराउनको लागि हामीले चाहिँ व्यवस्था परिवर्तन बनायो। हामीले लोकतन्त्रको विरोध गरेका छैन, हामीले बहुदलीय व्यवस्थाको विरोध गरेका छैन। तर राष्ट्रपति कस्तो भयो भने चुनावबाट आएको पार्टीको पनि एउटा खेमाको मान्छे हुने भयो। एउटा चाहिँ के भने एउटा राष्ट्रपति नगरेको कुरा अर्को राष्ट्रपति जबकि नयाँ निर्वाचन भएर हाउस आइसक्यो तर उसले त्यसमा सही गरेको त्यो घटना त छ नि त। हो, यस्ता कुराहरू राष्ट्रपतिले देशको चाहिँ नेतृत्व गर्नु छ भने एउटा यस्तो संस्था बन्नु पर्यो, त्यो नेपालीहरूको साझा संस्था बनोस्, मेचीदेखि महाकालीसम्मको सबैले विश्वस्त गर्न सक्ने संस्था, चुनावभन्दा माथि उठेको, पार्टीभन्दा माथि उठेको संस्था हुनुपर्छ, त्यो संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भन्ने हाम्रो एकदम आज भनेका होइनौँ।
तपाईँहरू चैत्र
आज आम माहौल आएर यो भन्दैछ राप्रपाले होइन, हामीले हिजो यही रोड म्यापबाट जाने भने मुलुकमा दुर्घटना हुन्छ, यो सम्भव छैन भनेर भनेका थियौँ। त्यही कुरा आज चरितार्थ भएको छ र आम पिपुल आज संवैधानिक राज संस्थाको पक्षमा छ। अनि संवैधानिक जो के भन्छ सर्वधर्म सर्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छ। यो भन्नाले कुनै पनि धर्ममाथि हामीले त्यहाँ दावा बोलेका होइनौँ। सबै धर्मले आफ्नो धर्म निष्पक्षसम्म
तपाईँहरूको कार्ययोजना पनि त होला नि, जस्तो चैत्र 26 गते तपाईँहरू निस्किनुभयो सडकमा, अब आज वैशाख 7 मा फेरि तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरूको चरणबद्ध होला, निर्णायक होला, त्यो चाहिँ के हो?
छ कार्ययोजना छ। हो, अब हो
किनभने चैत्र 15 गतेको आन्दोलनमा दुईटा होइन अनाहकमा ज्यान गयो, दुईजना युवाको पत्रकार सहित दुईजनाको ज्यान गयो, अब यो निरर्थक अर्थपूर्ण हो कि निरर्थक हो तपाईँहरूको आन्दोलन?
हो त्यो ज्यान के कारणले गयो? होइन, अर्थपूर्ण छ। हामीले निरन्तर गरे हौँ। तपाईँहरूले अलिकति बुझ्नुभयो कि बुझ्नु भएन? बहुदल ल्याउनको लागि काङ्ग्रेसहरूले कतिचोटि गरे, के के गरे, तपाईँ कति बुझ्नुहुन्छ? तपाईँ कुन उमेरको मान्छे हो मलाई थाहा छैन। हेर्नुहोस्, सत्याग्रह भनेर 42 सालमा गर्दा 14-15 जना मान्छे सिंहदरबारको गेटनिर बस्थे, गणेशमान लगायतको मान्छेहरू। अनि 46 साल हुँदै हुँदै त्यसरी आएको चिज हो होइन। हामी पनि त्यो क्रमशः गर्दैछौँ। हाम्रो गन्तव्य त्यही नै हो, संवैधानिक राज संस्था हो, वैदिक सनातन हिन्दू राष्ट्र हो र सङ्घीयताको खारेजी हो। आज हामीले वीर गोर्खाली भनेर चिनिएका यस्तो चाहिँ इमान्दार छ, वीर छ, यो छ, अडिग छ, इमान्दार छ, यो कुरालाई आज अमेरिकाको राष्ट्रपतिले भनेको कुरा सुन्नु आएको छैन। फ्रड भनेर कसले गर्दा फ्रड भएको? हामी नेपालीहरू हामीलाई भने हो र ती फटाहरूलाई भनेको। आज धर्म
तपाईँहरूको धेरै मुद्दा।
कार्यकर्ता बोलायो भने लाखौँ हुन्छन् के, काठमाडौँ घेरिन्छ त्यतिखेर चाहिँ।
तर 15 गते घटनाले चाहिँ राजावादीलाई ठुलो असर गराएको छ भन्छ नि, तपाईँहरूले यसलाई कसरी मान्नु भएको छ?
होइन
तपाईँहरूले जुन बोलायो भने यो घेरिन्छ भन्नुभयो नि, अब हुँदैनन् राजावादीको कार्यक्रममा भनेका छन् नेताहरूले।
होइन, यो त अहिले सबैजना हेरिरहेका छन् के जनताले पनि केही परिवर्तन हुन्छ कि भनेर। अब हामीले आजको यो साङ्केतिक रूपमा विरोध पनि जनता यो सरकारले सुनेन भने, यहाँ हाम्रा नेताहरूलाई गिरफ्तारी गरियो भने आज बेलुकैदेखि आगो उठ्छ हैन, देशैभरिका कार्यकर्ताहरू निस्किन्छन् के। तपाईहरुले एक घन्टाभित्रै देख्नुहुनेछ यहाँ कसैलाई छोइयो भने, सरकारले छोइयो भने पनि, छोयो भने हेर्नु न, किनभने हाम्रा नेता कार्यकर्ताहरूलाई त्यस्तो सरकार छैन भन्नाले त्यस्तो संस्कार दिएको छैन कि हाम्रा कार्यकर्ताहरूलाई ढुङ्गा मुढा गर्नु।
छोइयो भने तपाईँहरूको नेताहरूलाई छोयो भने सरकार विरुद्धमा आगो खोल्ने
अस्तिको पनि समिति गठन गरेर हेरे भए हुन्थ्यो नि त, हाम्रा कार्यकर्ताहरूले कहाँ चलाए, के गरे, कहाँ ढुङ्गा हाने, कहाँ चोरी गरे, कुनै पनि राप्रपाका कार्यकर्ताहरू त्यहाँ देखिएका छैनन्। तपाईँहरूले हेर्नु भएको छ होला सामाजिक सञ्जालमा पनि राप्रपाको कोही नेता कार्यकर्ता गलत कार्य गरेका छैनन् र गर्दैनन् पनि।
होइन, आगजनी गर्ने अन्य गर्ने मात्र राजावादीको फोटो तस्बिरै आयो नि।
होइन, तस्बिर आयो तर ती राजावादी भन्नेन नि त, कुनै कुनै पार्टीको आयो होइन,
भनेको कुनै खेमाको रह्यो, कुनै खेमाको रह्यो त्यो,
होइन, पार्टीको होइन।
होइन होइन, घुसपैठ प्रत्यक्ष रूपमा
अब राजा रानीको फोटो नै छातीमा टाँगेकाहरू, टेटु हानेकाहरू पक्राउ परेका छन्, कसरी भन्नुहुन्छ भने?
होइन, त्यो स्वतन्त्र रूपमा होइन होइन होइन, सुन्नु न, होइन होइन, ती राजावादीहरूले छातीमा तस्बिर भएका
ती राजावादी होइनन् त्यसो भए, खालि तस्बिर मात्रै हाने
राख्दैमा अब राजावादी हुँदैन नि, सबै मान्छे एउटै हुँदैन नि।
ए उहाँलाई बोल्न दिनु।
एकजना बोल्न दिनु, एकजना। तपाईँले पनि लाउनुहुन्छ राजा, अनि तपाईँ के अरे गोली हान्न गयो भने अनि तपाईँलाई हुन्छ र?
होइन, तपाईँलाई समात्यो भने तपाईँले होइन भन्नुहुन्छ,
त्यसो
तपाईँलाई
ल भन्नुहोस् त। अहिले पनि
भए छातीमा राजा रानीको फोटो टाँगेर जलाउन पनि पाइयो होइन, घर जलाउन पाइयो
त्यो होइन, पाइएन,
होइन होइन, त्यो होइन।
होइन?
सरकारले छानबिन गरोस्।
तपाईँ जस्तो मिडियाले राजावादीको लुगा लाएर भेष लाएर हो नि, अनि राजावादी हो तपाईँ हो कि मिडिया हो त?
लुगा होइन, लुगा
तपाईँहरूले आज पनि घुसपैठ नदिनु, त्यहाँ हेर्नुहोस्, कुनै
लाउन त जसले पायो नि,
त्यो जलाउन पायो तपाईँले भन्न खोज्नु।
पनि राजावादीले केही पनि गर्ने छैन, प्रहरीको हस्तक्षेप हुन्छ है।
जलाउन पाएको होइन, त्यो घुसपिट भएको तपाईँलाई स्वयंमै थाहा छ नि।
हजुर एक एक गरेर बोल्नु नि, एक एक गरेर।
तपाईँहरूले त्यहाँ खिच्नुहोस् है।
दिदी
हाम्रो राजा हाम्रो देश,
प्यारो छ
तपाईँहरूको पक्षमा आवाज उठाउँदाखेरि पार्टीले पालेका होइनन् होइन?
सुन्नु न,
पार्टी स्वतन्त्र बताइदिनुहोस् न त, तपाईँले बताइदिनुहोस् तिनकुने घटनामा कसले गर्यो?
हामी भन्छौँ कसले गर्यो भने यो सरकारले गरेको, सरकारलाई दोष लगाएको, किनभने यो उनीहरूलाई बरु झुन्ड्याउनु पर्छ, उहाँ अदालतमा लगेर।
कसले गर्यो बताइदिनुहोस्। राष्ट्रिय गानको महिमा राष्ट्रवादीहरू यस्तै हो,
राष्ट्रवादीहरू बोल्ने नै तरिका त यही हो। आवेशमा मराउनुहुन्छ तपाईँहरू, अनि आवेश आउँछ नि।
एक एक गरेर बोल्नु, तपाईँको आवाज त जनताले
बोल्नुहोस्, हो, हामीले यदि
पत्रकार मऱ्यो नि उसको बारेमा पुष्टि
बोल्नुपर्छ। तपाईँहरू किन बोल्नु भएन?
तपाईँहरू होइन,
आगो लाउनेहरू तपाईँ जस्तो पत्रकारहरूले हो। पत्रकार बोल्दा पनि चुप लाएर सुन्नुहोस्। अब तपाईँहरू के अब हामी त्यही पत्रकार मऱ्यो भनेर हामी आवाज उठाउँदैछौँ।
तपाईँहरू जस्तो आगो लाए पनि अहिले
हेर्नुहोस्, यो सरकार नालायक सरकारलाई बुझ्नुभयो? तपाईँहरू चाहिँ बरु
स्वतन्त्र पत्रकार छैनन् यहाँ, पार्टीले खरिदेका छन्।
राजावादीले
हाम्रो नेतालाई त खरिदेका छन्।
नो,
किन
भिडियो आइसक्यो।
यदि राजावादीले यसरी पत्रकारहरूलाई भाइहरूलाई हाम्रो
यसरी चलाएको थियो भने म चल्न जान्छु राष्ट्रपति भवन उसमा संसदभित्र गएर ब्लास्ट म।
जेल नहाली शान्तिमा नबस्ने हामी।
अवस्था बदल्नलाई व्यवस्था बदल्नुपर्छ त तपाईँहरू भन्नुभएको छ। यो 17 वर्ष भइसक्यो यो व्यवस्था आएको, यति सजिलो छ फाल्न?
अब यिनीहरूले काम नगरेको हुनाले हामीलाई सजिलो छ अहिले। सम्पूर्ण नेपाली जनताहरू अहिले यिनीहरू भ्रष्टाचारदेखि वाक्क भएर दिक्क भएर कुनै एउटा गणतन्त्रको एउटा राम्रो काम देखाउनुहोस् त अहिले मलाई। कुनै क्षेत्र राम्रो छ? छैन। त्यस कारणले सम्पूर्ण जनताहरू आउँछन्, बिस्तारै बिस्तारै आउँछन्, यो व्यवस्था फ्यालेर छोड्छन्।
तर तपाईँले आधी बेरी नै ल्याउँछु भन्नुभएको थियो, खासै जनसङ्ख्या देखिएन त
अहिले आउँदैछन्, अब बिस्तारै बिस्तारै आउँदैछन्, अहिले आउनुहुन्छ।
भने आउनुहुन्छ।
25% अझै 75% त बाँकी नै हुन्छ।
के के हुन्छ आज, के के हुन्छ,
राष्ट्रिय हाम्रो यो निषेधित क्षेत्र तोड्ने भनेको छ। अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित केन्द्रीय स्तरका नेताहरू आउनुहुन्छ र उहाँहरू अगाडि जानुहुन्छ।
कहाँ कहाँ तोड्नुहुन्छ?
प्रहरीले गिरफ्तार गरे हामी पनि जान्छौँ सँगसँगै, पछि पछि जान्छौँ हामी, छोड्दैनौँ हामी, घेरा तोड्ने।
पछि पछि जानुहुन्छ, छोड्नुहुन्न, घेरा तोडेर छोड्नुहुन्छ आज? हस्, धन्यवाद। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यहाँले आफ्नो छातीमा डाक्टर धवल राणा र रविन्द्र मिश्रको फोटोसहित आउनु भएको छ होइन? अब यो आजको आन्दोलन यहाँले चाहिँ यो निषेधित क्षेत्र तोड्ने पनि घोषणा हो, के के भइरहेको छ ल बताउनुहोस्।
होइन, यो आन्दोलन तपाईँको हाम्रो अध्यक्षजीले भनिसक्नुभयो, हामी शान्तिपूर्ण तरिकाले अहिंसात्मक तरिकाले आन्दोलन गर्ने हो, दबाब दिने हो। त्यस कारण निषेधित क्षेत्रभन्दा अलिकति पर जाने हो अथवा निषेधित क्षेत्रलाई तोड्ने हो। त्यो भनेको तपाईँको भौतिक क्षति हुनु होइन अथवा भौतिक क्षति हुन र तपाईँको मानवीय क्षति हुन दिँदैनौँ हामी, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार पार्टी हो, अध्यक्षज्यूले पनि भन्नुभएको छ। त्यो लगायत हाम्रो हिन्दू अधिराज्य पुनर्स्थापना, राज संस्था पुनर्स्थापना, सङ्घीयता खारेजी र हाम्रो वरिष्ठ नेताहरू जुन हुनुहुन्छ अहिले रविन्द्र मिश्र र धवल शमशेर, उहाँहरूलाई अहिले राज्यले जुन हिसाबमा सुनियोजित तरिकाले प्रपञ्चद्वारा फौजदारी राज्यद्रोहको अपराध मुद्दामा फसाएर राखिरहनु भएको छ, उहाँलाई यथाशीघ्र चाँडैभन्दा चाँडै आस्थाका बन्दीहरूलाई रिहाई गर्ने माग यहाँ यही सडकबाट म गर्दैछु र सरकारलाई म चेतावनी पनि दिन चाहन्छु, किनभने आधारहीन मुद्दामा कसैलाई पनि फसाउन पाइँदैन। यो गणतन्त्रको उहाँहरूकै भाषामा यो गणतन्त्र हो भन्ने उहाँहरूकै भनाइ हो।
यो काम कुरो एकातिर कुम्लो पोखरी ठिमीतिर भने जस्तै तपाईँहरू राज संस्था र हिन्दू अधिराज्यलाई कायम गर्ने, प्रस्तावना गर्ने, प्रदेश समाचार खारेज गर्ने भन्नुहुन्छ, सधैँ निषेधित क्षेत्र घोषणा, निषेधित क्षेत्र तोड्ने तोड्ने मात्रै भन्नुहुन्छ, कहिले चाहिँ राज संस्था प्रस्तावना गर्ने हो?
होइन, यस्तो तपाईँले यो अहिले हामीले यसलाई तेस्रो जनआन्दोलन भनिरहेको छौँ। तपाईँले देख्नुभयो भने 15 वर्षदेखि लिएर 25-30 वर्षको युवाहरू स्वतःस्फूर्त रूपमा अहिले हाम्रो आन्दोलनलाई समर्थन गर्दै एकबद्धता जनाउँदै आउनुभएको छ। जहाँ युवा हुन्छ त्यो आन्दोलन सफल हुन्छ नै। यो गणतन्त्र एकदम कमजोर भइसकेको छ। तपाईँले चैत 15 गतेको घटना पनि देख्नुभयो, राज्यले घुसपैठियाहरू छिरायो, राज्यबाट तपाईँको दमन भयो। आन्दोलन हामीले जहिले पनि अहिंसात्मक गर्छौँ, हामीले दबाबमूलक कार्यक्रम गर्छौँ, हामी कुनै तपाईँको क्षति बिना, मानवीय र भौतिक क्षति बिना हामी आन्दोलन गर्छौँ। त्यस कारणले गर्दा राज्य
निषेधित क्षेत्र तोड्दाखेरि के त्यस्ता किसिमका हुँदैनन्, घटना हुन सक्दैन?
होइन, त्यस्तो केही पनि हुँदैन। त्यो भनेको तपाईँको निषेध, सरकारले एउटा एरियालाई रेस्ट्रिक्सन भनेर, रेस्ट्रिक्टेड एरिया भनेर तोकेको हुन्छ, त्यसलाई त्यो पार गर्नुलाई नै निषेधित क्षेत्र तोड्नु भनेर भनिन्छ।
कसरी तोड्नुहुन्छ?
त्यस कारणले त्यसमा कुनै भौतिक र मानवीय क्षति हुने कुनै सम्भावना हुँदैन। हामी त्यो हुन पनि दिँदैनौँ, अध्यक्षज्यूले समेत पनि भन्नुभएको छ। त्यस कारणले गर्दा निरन्तर रूपमा तपाईँले भारतको इतिहास हेर्नुभयो भने पनि महात्मा गान्धीले अहिंसाको बाटो रोज्नु भएको थियो। उहाँले सत्याग्रह मार्फत भारतलाई स्वतन्त्र ब्रिटिस साम्राज्यवादबाट स्वतन्त्रता दिलाउनु भयो। त्यस कारणले गर्दा हामीले पनि अहिंसाकै बाटो रोज्ने हो, शान्तिपूर्ण तरिकाले हामीले निरन्तर रूपमा यो आवाज अगाडि बढाइ नै रहन्छ। जबसम्म गणतन्त्र रहँदैन तबसम्म हाम्रो आन्दोलन चलि नै रहन्छ।
हस्, धन्यवाद।